गाइस, सम्पूर्ण मेरो युट्युब फ्यामिली एन्ड सबैजनालाई welcome back to my YouTube channel है त सबैजनालाई। अनि एकदम खुसीको कुरा, आजदेखि चाहिँ 2026 लागिसकेको छ है। सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई, सबैहरूलाई ह्याप्पी न्यु इयर है। सबैजनालाई Happy New Year, Happy New Year। जति पनि मेरो भ्युवर्सहरू है त हुनुहुन्छ है, सबैजनालाई म र मेरो फ्यामिलीबाट सबैजनालाई ह्याप्पी न्यु इयर है त। एकदम खुसीसँगले मनाउनु होला है। 2026 इज लाग्यो आजदेखि त साथीभाइहरू। अनि त्यही हो, आज चाहिँ 2026को केही कुराहरू तपाईँहरूसँग जोड्नु मन लागेर आएको छु है त। र अहिले चाहिँ म हालैमा ड्युटी नै छु है, नाइट ड्युटी गरिरहेको छु। र ठक्कै अहिले टाइम पनि 12 भइसकेको छ है साथीभाइहरू। अनि त्यही हो, सबैजनालाई ह्याप्पी ह्याप्पी न्यु इयर है त। अब 2025 को यो 2025 अब स्टार्टिङ गरौँ न त होइन, त्यो 2025को मोमेन्ट्सहरू, मेमोरिजहरू कस्तो याद है, त्यो पलहरू कहिले फर्केर आउँदैन साथीभाइहरू। त्यही हो, अब त्यो 2025 कहिले फर्केर आउँदैन साथीभाइहरू है। त्यही हो, 2025 पनि गइसकेको छ हामीले छोडेर साथीभाइहरू। 2025को पलहरू कस्तो थियो होला है त साथीभाइहरू, तपाईँहरूको कस्तो थियो है? हाम्रो पनि एकदमै रमाइलो, एकदम मेमोरेबल भइरहेको थियो है त त्यो 2025को एकदम मेमोरिज। र अनि के कस्तो छ तपाईँहरू प्लान है? त्यो अब गएको कुरा, जाने कुरा जान्छ है। 2025लाई बाई बाई है, बाई बाई। केस पनि कस्तो भएर गयो, टोपी लगाएर आएको थिएँ म चाहिँ जाडोले गर्दाखेरि। ल त्यही हो, 2025लाई चाहिँ बाई बाई है त। अब सी यु भन्नु पनि छैन है, सी यु कहिले पनि अब हुँदैन। 2026 लागिसकेको छ आजदेखि। र त्यही हो साथीभाइहरू, अनि कस्तो छ आजको प्लान है? आज अब भन्दा पनि आजदेखि त अब 12देखि त उता आज भयो नि त होइन, आज 2026को डेट 1 है त। र के कस्तो छ तपाईँहरूको प्लान? प्लान भन्दा पनि अब यस्तो हुन्छ नि त, कोही के को अब, तर अलमोस्ट आज सबै आधाहरूले चाहिँ अहिले नै मनाउँछ। अहिले टाइम, राति इन्जोय अब यस्तो हुन्छ नि, के के डान्सहरू गरेर, समथिङ त्यो एउटा पार्टी यस्तोहरू, डान्सहरू, म्युजिकहरू लगाएर नाचगान गर्ने त्यस्तो हुन्छ साथीभाइहरू। अनि तपाईँहरूको चाहिँ कस्तो छ? रातिको त भइसक्यो पनि होला, को कोले गरि पनि सक्यो होला सेलिब्रेट। हामी भन्दा पनि म चाहिँ यहाँ एकदम ड्युटीमा है, यता हिटर सिटर तापेर बसिरहेको छु। त्यही छ है, अब जसो छ त्यस्तै गरेर बस्नु पऱ्यो नि त होइन। अब समयअनुसार चल्नु पऱ्यो, आफ्नो सिचुएसन अनुसार चल्नु पऱ्यो साथीभाइहरू। त्यही भएर अब त्यस्तै हुन्छ होइन, अब रमाइलो गर्ने हुन्छ र आफ्नो आफ्नो एउटा काम हुन्छ होइन, त्योलाई पनि एउटा अब सोच्नु पऱ्यो है त। अब होइन, त्यस्तो त अब हुन्छ होला होइन, केही समय अलिकति लिएर गर्नुपर्छ होला। र अहिले चाहिँ म हालैमा ड्युटी छु साथीभाइहरू। अनि त्यही हो, मैले अघि भनिहालेँ, तपाईँहरूको भोलिको पिकनिकहरू कस्तो छ प्लानहरू है त साथीभाइहरू है। एकदम अब नयाँ साल लाग्यो, कोही त हामीले पहिला अब गाउँतिर हुँदा त होइन, 1 जनवरी हिजो नै हामीले डेट 31 30मै सपिङहरू गरेर उता यताबाट है किनेर लिएर चाहिँ एकदम रेडी राखेर चाहिँ डेट 1मा चाहिँ हामीले पिकनिकहरू खाने प्लान यस्तोहरू हुन्थ्यो है साथीभाइहरू। र के गर्नु, समय र परिस्थितिसँग हिँड्नुपर्ने रहेछ है त आफ्नो जिन्दगीमा है। त्यही पल कहिले पनि फर्केर आउँदैन र त्यही तरिकाले मनाउनु त पाइन्छ, तर त्यो जस्तो मेमोरिज चाहिँ हामीले ल्याउनु सक्दैन साथीभाइहरू है। र साथीभाइहरू, 2026 पनि लाग्यो, अघिदेखि भनिरहेको छु म चाहिँ, अघिदेखि भनिरहेको छु है त। भोलिको प्लान कस्तो छ? मेरो चाहिँ प्लान तपाईँलाई भ्लगमा देखाउँछु है। भोलिको भ्लगमा म भोलि कहाँ जाँदैछु भनेर भोलि मात्रै हेर्नु होला है त साथीभाइहरू है त। भोलिको भ्लगमा ठक्कै आउँछ। अनि त्यही हो, सबैजना अब इन्जोय त गरिन्छ होइन, जस्तो तसो इन्जोय गर्दा गर्दै एकदम सेफ हुनु है त, टेक केयर गर्नु है। मेरोबाट चाहिँ त्यही छ सबैजनालाई। अन्त भोलि पनि अब तपाईँहरू यदि जान्छ है, अब मान्छेहरू प्लानहरू अफिसरहरू जान्छ नि त, गाउँमा हो भने गाउँको मान्छेहरू अलिअलि भेलासेला भएर होइन, पैसाहरू उठाएर कुखुरा सुखुरा, लोकल कुखुराहरू लिएर चाहिँ पिकनिक जान्छ होइन साथीभाइहरू। र त्यही जाँदामै आफ्नो आफ्नो ख्याल पनि राख्नु है साथीभाइहरू है त। त्यही हो, अब इन्जोय गर्नु त पर्छ जिन्दगीमा होइन, तर पनि आफ्नो हेल्थ पनि एउटा केयर गर्नु पऱ्यो नि त। र यो हेल्थ हाम्रो राम्रो छैन भने हामीले कसरी इन्जोय गर्ने लाइफ? सो त्यही हुँदै भन्दै इन्जोय त गर्नुपर्छ, तर आफ्नो, के भन्छ अब यो जिउलाई पनि सुरक्षासँगले राख्नु पऱ्यो नि त होइन। एकदम यो हाम्रो जिउ नै अब के भन्छ, एक दह्रो छैन भने सो हामीले सक्दैन नि त, जुनै कुरा पनि हामीले ह्यान्डल गर्नु सक्दैन है त, त्योसँग फाइट गर्नु सक्दैन। त्यही भन्दै है, सबैजनालाई फेरि पनि happy happy New Year 2026 है। र भोलि तपाईँहरू पिकनिक जाँदाखेरि को कोले फोटो सोटो खिच्दाखेरि अब सिन यस्तो यस्तो गर्दाखेरि कोही बेला अलिकति नराम्रो जग्गातिर पुगिन्छ है त। भन्नुको कारण अब यस्तो भिड पहिरो अब सिनहरूको जग्गामा जाँदाखेरि आफ्नो आफ्नो ख्याल राख्नु है त। अलमोस्ट मान्छेहरू खोलामा जान्छ है पिकनिक खानु, तपाईँहरूलाई थाहै छ, पिकनिक खानु खोलातिर जान्छ, यस्तो यस्तो इन्जोय गर्छ है त। तर साथसाथै अघिदेखि भनिरहेको छु मैले चाहिँ, साथीभाइहरू, पिकनिक त खानुपर्छ, इन्जोय त गर्नुपर्छ, तर आफ्नो आफ्नो ख्याल राख्नुपर्छ है त। खोला नालामा है, सानो नानीहरू कोही फ्यामिलीहरू लगेर चाहिँ गएको हुन्छ, त्यसको लागि एकदम ख्याल राख्नु होला नानीहरूलाई है त। अहिले भेकेसनमा हो, सबै स्टुडेन्टहरू हुन्छ, सबै खोलातिर पिकनिक खानु जाँदाखेरि आफ्नो आफ्नो ख्याल राख्नु होला है। म चाहिँ अहिले ड्युटीमै छु साथीभाइहरू, त्यही हो, त्यही हुन्छ। अब खाउँला हामी सबै मिलेर एक दिन होइन, त्यही छ साथीभाइहरू। ल, त्यही भन्दै तपाईँहरूलाई यो छोटो भिडियो लिएर आएको थिएँ है त। सबैजनालाई, मलाई जति पनि चिन्नुहुने र अनि मेरो आफन्तहरूलाई चिन्नुहुने, अन्त सबैलाई मेरो तर्फबाट अनि मेरो गाउँ स्पेसली साँखु छुका जोङखाक धारला ग्योक हो। र उहाँ उनीहरूले मलाई जति पनि चिन्नुहुने मेरो देवा देमा छुन्ना है, दाजु भाउजू सबैलाई मेरो तर्फबाट र जति पनि संसारमा हुने है आफन्तहरूलाई पनि अनि हाम्रो भुटान 20 जोङखाक सबैहरूलाई पनि है मेरोबाट Happy New Year है त। Happy New Year, नयाँ सालको सबैलाई आशिष लागोस्, एकदम रमाइलो होस् है त। तपाईँहरूको नयाँ सालमा एकदमै सक्सेस भएर जाओस् जे कुरो पनि है त। अनि त्यही भन्दै आफ्नो के के हुन्छ इच्छाहरू सबै पुरा होस् नयाँ सालमा है। त्यही भन्दै सबैजनालाई बाई बाई, गुड नाइट छ। Happy New Year, Happy New Year 2026.